चुनावमा नबोलेरै मौन आँधी ल्याएका बालेनले संसदमा बोलेनन्, उत्तरदायी भएनन् भनेर गुनासो गरिरहँदा उनले फटाफट परिणाम दिने कामहरू गरि नै रहेका छन्। जनताले खोजेको यही होइन र?
सम्पन्न निर्वाचनबाट पूर्व प्रधानमन्त्रीहरूमध्ये म एक्लै निर्वाचित भएर आज यो प्रतिनिधि सभाको बैठकको रोस्टममा उभिँदा
यो अस्वाभाविक र असंसदीय शासन शैलीको हाम्रो पार्टी समर्थन गर्न सक्दैन, नेपाली कङ्ग्रेस समर्थन गर्न सक्दैन।
रासपले घोषणा गरेको 100 बुँदे बाचापत्र वास्तवमा सुशासन, स्थायित्व, दिगो शान्ति, समृद्धि, लोकतन्त्र, राष्ट्रियताको सम्वर्धनका लागि थिएन।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई राम्रोसँग थाहा छ सुत्केरीको व्यथा भनेको के हो भनेर। यो उहाँलाई मात्र होइन, यो देशलाई नै अवगत छ। तर आज बागमतीको किनारमा 10 दिनकी सुत्केरी महिला घरभित्र प्रहरी पस्दा, उनको ओत भत्किँदा त्यो पीडा किन महसुस भएन?
सामाजिक सञ्जालमा हास्य कलाकार दीपकराज गिरीले बालेनको बारेमा लेखेको स्ट्याटस चाखलाग्दो लाग्यो। कालो लगायो कालै हिट, सेतो लगाए सेतै भाइरल, चिज खाए चिजै हिट, कुनै मन्दिरको कुरा गरे त्यही भिड, जति विरोध गर्यो त्यति फलोवर्स बढ्ने, हैट, कुन दिन भगवानलाई नै मुद्दा पर्छ।
नमस्कार, सन्चै हुनुहुन्छ? शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा।
तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाका मेयर रहेका बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे लगत्तै उनी जनकपुर गएर जनकपुरमा मैथिलीमा भाषण गरेका थिए। यो अलि लामै थियो। त्यसपछि भने उनले व्यक्तिगत संवाद मात्रै गरे, स्टेज चढ्न इन्कार गरिरहे। सुदूरपश्चिम पुगेर जब बोले उनले टिकटक स्टाइलको भाषण गरे। छोटा छोटा प्रसंग 3 मिनटमै पुरै भाषण सके।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी
बालेनले धेरै बोलेनन्, जति बोले त्यसको दूरगामी रूपमा असर परिरहेको देखिन्छ। त्यस्तै सामाजिक सञ्जालमा पनि उनी विरलै लेख्छन् अनि जे लेख्छन् त्यसको असर दूरगामी रूपमा पर्ने गरेको देखिएको छ। तुलनाको रूपमा हर्क साम्पाङले छिनछिनमा सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहेका हुन्छन्। उनको स्ट्याटसमा के लेखिएको हुन्छ धेरैले पत्तो पनि पाउन भ्याउँदैनन्। तर बालेनले जे लेख्छन् सो स्ट्याटसले लामो समयसम्म मानिसको मन मस्तिष्कमा असर गरिरहेको देखिएको छ।
दर्शकवृन्द, तपाईँहरू पनि याक चिज खान चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने बसन्तपुरमा यो लोकेसन हेर्न सक्नुहुन्छ यहाँ अगाडि।
गत चुनावकै कुरा गर्दा खासमा उनले भाषण गर्न माहिर पूर्व प्रधानमन्त्री र एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध उनकै निर्वाचन क्षेत्र झापा 5मा पुगेर उम्मेदवारी दिएका थिए। ओलीले भाषण गर्दै हिँड्दा बालेनले झापामा एउटा पनि भाषण गरेनन्। ओलीले घर दैलो कार्यक्रममा पार्टीका दल बल साथ लिएर हिँड्दा बालेन एक्लै अथवा थोरै मानिस मात्र साथ लगाएर व्यक्तिगत भेटघाट गरे, कुरा सुने, आवश्यक पर्दा जवाब पनि फर्काए। यसरी उनले जनतालाई प्रष्ट चोइस दिएका थिए। बोलेर नथाक्ने ओलीलाई भोट दिने कि आवश्यक नभई बोल्दै नबोल्ने बालेनलाई भोट दिने भनेर। अनि जनताले प्रष्ट सन्देश दिए। त्यसअघि 2079 सालमा केपी ओलीले जति मत पाएका थिए त्यति नै मतान्तरले बालेनले ओलीलाई पराजित गराइदिए। बालेनले धनगढीमा बाचापत्र सार्वजनिक गरेपछि पोखरा र बुटवलको कार्यक्रम भने रद्द गरे। चितवनमा स्टेज चढे अनि सुनसरीमा पनि छोटो टिकटक स्टाइलकै भाषण गरे। उनको सिको गर्दै त्यसअघि लामो भाषण गर्ने रासपाका सभापति रवि लामिछानेले पनि सक्दो छोटो भाषण गरे।
अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने अलिअलि नघोची हुँदैन।
यसरी छोटो बोलेरै देशभर अभूतपूर्व मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा झण्डै 2/3 सिट ल्याउन सफल भयो। अहिले बालेनले जनताको त्यही मतको कदर गरिरहेका छन्।
संसदमा भाषण गरेका छैनन्, चुपचाप बसेर आगामी स्थानीय चुनावमा पनि विपक्षी दलहरूको भोट घटाइ नै रहेका छन्। काङ्ग्रेस, एमाले, राप्रपा र श्रम संस्कृति पार्टीले जति जति बालेनलाई खोज्छन् त्यति त्यति उनीहरूप्रति जनतामा वितृष्णा पैदा हुन्छ भन्ने कुरा यसअघिको चुनावमा देखिसकेको छ।
हिजोको जे गतिविधि देखियो, अघि नै प्रमुख प्रतिपक्षी दलको नेताले जे कुरा राख्नुभयो म त्यसलाई समर्थन गर्दै प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा रहन सक्दैन। यसमा हामी सबैको ध्यान जाओस्, हामी सबैको भविष्य जोडिएको छ प्रधानमन्त्रीका कार्यशैलीमा।
तर पनि पुराना दलहरूले अझै पनि किन चेत्न नसकेका हुन्? यस सन्दर्भमा प्रस्तुत छ बालेनले चुनावभन्दा अगाडि गरेका भाषणहरूको संग्रह। उनले कहाँ के के भनेका थिए सम्पूर्ण विवरण।
एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है, सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के।
नमस्ते, नमस्ते, नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै। चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ। त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रा बर्खा I love you बोल्नै दिँदैनन् यार।
गीत बजाम नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ। सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू। त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई। सबै लगभग 45-50वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ। धेरै धेरै माया तपाईँहरूको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल। नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो, कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो? तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन तपाईँहरूले। हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू, उब्जाहरू यही मुनि तराईमा झापा, सुनसरी, विराटनगरमा खान पाइएको छैन। यो दुःखको कुरा हो। यो दुःखको समाधान गर्नुपर्छ र त्यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको फुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्छ, तर विडम्बना यहीँ खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी आउने, बाढीले खेतको खेतीयोग्य जग्गाहरू सबै बालुवाले पुरिदिने, सुक्खामा पानी नपाउने, सिँचाइ गर्न नसक्ने, खेतीयोग्य जग्गाहरूलाई त्यत्तिकै राख्नु परेको हुन्छ बेला बेलामा। बाढी समाधान गर्न तटबन्ध बनाउने र सुक्खाको समयमा सिँचाइ दिने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ। के गरेर पैसा कमाउने भन्नुहोस् तपाईँहरू? यो तिनटै काम गरेर देखाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रो किराँतहरूको, सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र मुकुमलुङ, खुवालुङ, पाथिभरा जस्ता ठाउँहरूलाई 77 जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्न पाउन्, त्यो आस्था देखाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले। देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्। तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। I love you too, I love you too, I love you too. 3, 4। विश्वको पहिलो तीर्थस्थल कुन हो थाहा छ तपाईँहरूलाई? हाम्रै बाराह क्षेत्र। यो हामी नेपालीलाई पनि कतिलाई थाहा छैन। त्यो थाहा दिन चाहन्छौँ, त्यो थाहा दिने मान्छे बन्न सकौँ, त्यो थाहा दिने पार्टी बन्न सकौँ, त्यो थाहा दिने सिस्टम बन्न सकोस्। अस्ति हामी त्यो बाराह क्षेत्र घुम्दाखेरि उदयपुरका विभिन्न ठाउँहरूमा पनि पुगेका थियौँ। उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यता पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँलाई थाहा छ नेपालको 60-70% फुटबल प्लेयर कहाँबाट निस्किन्छ? यही पूर्व क्षेत्रबाट निस्किन्छ। तर फुटबल प्लेयरहरूलाई उत्पादन गर्नलाई, त्यो ग्रासरुटको फुटबललाई विकास गर्नलाई, त्यो खेल मैदान विकास गर्नलाई अहिलेसम्म सकिएको छैन। एउटा स्टेडियम बनाउन सकिएको छैन, ग्रासरुट लेभलको ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। त्यो ट्रेनिङ सेन्टर बनाएर त्यो फुटबल विकास गर्नलाई आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। र अन्त्यमा जसरी यो सिलाम साकमा लासुजु, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद। नमस्ते।
सिपाही अविवाहित चेली बेटी बोकी।
नमस्कार, सन्चै हुनुहुन्छ? शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद, नमस्कार। नमस्कार।
बालेनले मैथिली भाषामा गरेको भाषणको नेपाली रूपान्तरण प्रस्तुत छ।
केना की है त?
उनले के छ भनेर प्रश्न गर्दै भनेका थिए, सबभन्दा पहिले माता जानकीलाई प्रणाम। विभिन्न आन्दोलनका शहीद हुनुभएका ज्ञात अज्ञात शहीदप्रति सम्मान व्यक्त गर्दछु। आज तपाईहरूको भाषण सुन्ने मुड देखिरहेको छैन। आज भाषण दिउँ कि नदिउँ?
नमस्कार। केना की है त? सर्वप्रथम माता जानकी के प्रणाम। विभिन्न आन्दोलन में शहीद भेल ज्ञात अज्ञात शहीद पर सम्मान संवेदना। अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखी छी आई, केना है? भाषण दू कि नहीं दू? अहाँ सबको काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइब। काम करेला देबै अहाँ सब? जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलके, हम काम कऽ के देखैली, अहाँ सब काम करेला देबै?
म काम गर्ने मान्छे हुँ, काम गरेर देखाउँछु। मलाई काम गर्न दिनुहोस्। जसरी काठमाडौँ महानगरवासीले मलाई काम गर्न दिए र मैले काम गरेर देखाएँ, त्यसरी नै मलाई काम गर्न दिनुहोस्।
देबै?
आजभन्दा करिब 1.5 महिना पहिले म यहाँ राम जानकी विवाह महोत्सव मनाउन आएको थिएँ। त्यति बेला एउटा कुरा याद आयो, एउटा कुराले मनमा धेरै बिझायो। विश्वकै सबभन्दा प्रसिद्ध जोडी राम जानकीको विवाह स्थलमा विवाह हुन्छ, तर आज हामी मधेसी र नेपालीहरू डेस्टिनेसन वेडिङ भन्दै जयपुर जान्छौँ।
आइ से करीब 1.5 महीना पहिले अयन राम जानकी विवाह महोत्सव मनाइ छलिए त एगो बात याद भेल, एगो बात खटकल बहुते मन में, जे विश्व के सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोड़ी राम जानकी के विवाह स्थल में विवाह होइ छै, लेकिन हम अहाँ सब मधेसिया लोक सब, नेपाली लोक सब डेस्टिनेशन वेडिङ करेला जयपुर जाइ छी। डेस्टिनेसन वेडिङ करेला मिथिला में कैला नहीं अबै छी अहाँ सब? जतऽ राम जानकी के विवाह भेल है तो हम सब बाली में जाकर कैला डेस्टिनेसन वेडिङ करै छी? अइया कैला नहीं होइ है? सरकार के नीति एहन कैला है कि मिथिला के एगो मैनेजमेंट, एगो सरसफाई, एगो व्यवस्थापन, एगो आकर्षण बढ़िया कैला नहीं बनायल गेल है? ई कोन नीति है?
जहाँ स्वयं रामचन्द्रको विवाह भयो त्यो मिथिलालाई छोडेर हामी बाली किन जान्छौँ? किन यहाँ डेस्टिनेसन वेडिङ हुँदैन? यो सरकारको कस्तो नीति हो? मिथिलाको व्यवस्थापन, सरसफाई र आकर्षण किन बढाइँदैन? यो कस्तो नीति हो?
आइ दूगो बात बहुत प्रश्न भ गेल है। पहिले बात, मधेश में पहिले बेरी सब जात के लोग आयल छै। अयन कोनो एगो जात के आदमी नहीं देखै छी, सब जात के आदमी अयन मधेश में पहिले बार आयल छै। दोसर बात जे जनकपुर बहुते फेमस है एगो बात के लागि,
आज से एक साल पहले जनकपुर बोल्ट्स जे जीतल रहे कप, तो उ जीतल तो एगो जाइत खुशी नहीं भेल छले, पूरा मधेश खुशी भेल छले, पूरा नेपाल खुशी भेल छले।
आज म दुईटा कुरा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, मधेसमा पहिलो पटक सबै जनजातिका मानिसहरू एकै ठाउँमा देखिएका छन्। कुनै एउटा जातको मात्र मानिस यहाँ देखिएका छैनन्। सबै जातका मानिसहरू यसरी मधेसमा पहिलो पटक जुटेका हुन्। अनि दोस्रो कुरा, जनकपुर एउटा कुराको लागि धेरै प्रसिद्ध छ। देशको विकास जनकपुर बोर्डको जस्तै हुनुपर्छ। मधेसको विकास यस्तो हुनुपर्छ कि सबै जाति खुसी हुन् र सबै जातिको विकास होस्।
तो देश के विकास जनकपुर बोल्ट्स जेका कैले न है होए के चाही। देश के विकास एहन होए के चाही, मधेश के विकास एहन होए के चाही कि सब जाइत खुशी होए, सब जाइत के विकास होए। आइ बहुते गोरा काठमाडौँ में पूछी छला, आया जनकपुरो में पूछी है कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है।
धेरैले मलाई काठमाडौँमा र यहाँ जनकपुरमा पनि सोध्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको संघीयता र प्रदेशप्रतिको धारणा के हो। म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनुपर्छ। प्रदेशको एउटा काम एउटा ओडामा गएर 50,000को धारा जोड्ने होइन। प्रदेशको काम कम्तीमा 3-4 वटा पालिकालाई जोड्ने हुनुपर्छ। अहिले जनकपुरको मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ। किन? जनकपुर प्रदेशको राजधानी होइन र? राजधानी हो भने काठमाडौँ किन जानु पर्यो?
प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त? अहिया कैला नहीं हो है? वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा।
सबै काम यही किन नहुने? त्यसैले प्रदेशलाई बलियो बनाउनुपर्छ ताकि काठमाडौँ जानै नपरोस्। यहाँ यस्तो व्यवस्था होस् कि काठमाडौँ अधिकार माग्नको लागि होइन, घुम्नको लागि मात्रै जानु पाइयोस्। पशुपतिनाथ र स्वयम्भू दर्शन गर्न मात्र काठमाडौँ गइयोस्, अधिकार माग्नको लागि जानु न। मैले काठमाडौँको मेयरको रूपमा पदभार ग्रहण गरेको लगभग 4 वर्ष भयो, तर आत्मिक रूपमा मलाई एउटा कुराले सधैँभरि पोलिरहेको छ। सधैँ माइतीघर मण्डलामा उखु किसानको आन्दोलन हुन्छ, मिटर ब्याज पीडितहरूको आन्दोलन हुन्छ। म मूक दर्शक बनेर कसरी बस्न सक्छु? काठमाडौँको मेयरको रूपमा मैले केही गर्न नसके पनि उनीहरूलाई भेट्न त सक्छु। तपाईहरू आफै सोच्नुहोस्, काठमाडौँमा बसेर मैले 35वटा पालिकाको लागि एम्बुलेन्सको व्यवस्था गर्न सकेको थिएँ। यदि म संघ सरकारमा पुगे भने कति गर्न सकुला? अहिले सबैजना समाजवाद र लोकतन्त्रको कुरा गर्छन्, तर समाजवाद कहाँ छ? काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिन्छ। महँगा कलेजहरूमा निशुल्क पढ्न पाउँछन्। बिना भिसा, बिना टिकट, विदेश नगइकन स्वदेशमै महँगा कलेजमा 20,000 विद्यार्थी निशुल्क पढ्न पाउनु नै समाजवाद हो। महँगा अस्पतालमा विपन्नका लागि 10% बेड निशुल्क हुनु नै समाजवाद हो। जुन समाजवाद काठमाडौँ महानगरमा छ, त्यही समाजवाद सातै प्रदेश र 753वटै पालिकाहरूमा चाहिन्छ। चाहिन्छ कि चाहिँदैन?
आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखु किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली, त भेटू नहीं सकली। आप कह के देखाए कैला कि विदेश जाइला नहीं, कॉलेज पढ़ेला। आई महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है। समाजवाद वही के कहे।
आइ महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना, चाहिए कि नहीं चाहिए? आइ काठमाडौँ में रह के हम सब मंदिर जोगैलियो, पाटी पौवा संरक्षण कैलियो, पोखरी संरक्षण कैलियो, फलसा बनैलियो, लेकिन आइ मिथिला में जनकपुर में अये के पोखरी, अये के मंदिर, अये के पाटी पौवा इंतजार क के बैठल है कि कहियो केहू आए त हमरा संरक्षण क देत। ऊ केहू, ऊ कहियो केहू आए वाला ऊ केहू राष्ट्रिय स्वतंत्र पार्टी है। अय्या के मंदिर के, अय्या के पोखरी के, अय्या के भूमि के संरक्षण राष्ट्रिय स्वतंत्र पार्टी करते आप। अहाँ सब हमरा काम दू करेला, काम दू करेला हम काम क के देखाइ। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छी आइ सबके, आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै त भाषण कतऽ से दू त? सब गोरा आई मिथिला के पावन भूमि में आयल छी त एगो बात कहे चाहै छी कि अय पूरे देश में टूरिस्ट जम्मा 10 लाख अभी है पर्यटक। अब यह अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अभी है। जानकी माता अकेले के क्षमता है कि 1 करोड़ टूरिस्ट लावे के। अहाँ सब गोरा के बहुत बहुत धन्यवाद। उपस्थित भेली, बहुते जिल्ला से आयल छी, बहुते पालिका से आयल छी सब गोरा। दूगो बात भेलै, एगो त अहाँ सबके हमरा सबके मिलन भऽ गेलै, दोसर जानकी माता के पूजो भऽ गेल होइत, दर्शनो भऽ गेल होइत। एगो बात अंतिम में कहे चाहै छी, छोट में एगो बात अंतिम में कहे चाहै छी, आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।
काठमाडौँमा बसेर हामीले मन्दिर, पाटी पौवा, पोखरी र फल्चाहरूको संरक्षण गर्यौं, तर आज मिथिला र जनकपुरमा पोखरी, मन्दिर र पाटी पौवाहरू कसैले आएर संरक्षण गरिदेला कि भनेर पर्खेर बसेका छन्। त्यो कोही भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँका मन्दिर र भूमिको संरक्षण रासोपाले गर्नेछ। मैले आज पहिलो पटक यहाँ भाषण दिँदैछु, किनभने मेयरको पदले गर्दा 4 वर्षसम्म म काममा व्यस्त थिएँ। अहिले फुर्सद मिलेको छ, त्यसैले आज बोल्दैछु। मिथिलाको यो पावन भूमिमा एउटा कुरा भन्न चाहन्छु। पुरा देशमा वार्षिक जम्मा 10 लाख पर्यटक आउँछन्, तर भारतको अयोध्यामा वर्षमा 10 करोड पर्यटक पुग्छन्। जानकी मातासँग एक्लै 1 करोड पर्यटक तान्ने क्षमता छ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ धेरै जिल्ला र पालिकाबाट मानिसहरू आउनुभएको छ। आज दुईवटा कुरा भयो, एउटा त हामी सबैको मिलन भयो, अर्को जानकी माताको पूजा र दर्शन पनि भयो। अन्तिममा एउटा कुरा भन्न चाहन्छु, अब एउटा मधेसी छोरा प्रधानमन्त्री बन्नको लागि, एउटा मधेसी पीएम बन्नको लागि भनेर भोट हाल्ने होइन। एक सही मान्छे उम्मेदवार बन्यो, सही समय आयो भनेर घन्टीमा भोट हाल्नुपर्छ। सबैलाई फेरि मनदेखि धन्यवाद भनेर उनले आफ्नो छोटो भाषण टुङ्ग्याएका थिए।
नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी, उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
चुनावको प्रचारको क्रममा स्टेज चढेर बालेनले गरेका भाषणहरूको संग्रह तपाईलाई कस्तो लाग्यो? यसअघिका नेताहरू बाचा मात्र गर्ने, काम चाहिँ नगर्ने गरेकोमा बालेनले त्यस्तो बाचा पनि गरेनन् र धेरै बोल्दा पनि नबोलिकन चुनाव जितेका छन्। अनि अहिले पुराना पार्टीहरूले उनलाई संसदमा बोलेन, उत्तरदायी भएन भनेर दोषारोपण गरिरहेका छन्। त्यस्तो दोषारोपणले के उनीहरूलाई फाइदा भइरहेको छ त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।